Hello guys, good morning, good morning, good morning, good morning. के अरे, आज चाहिँ भूमि हो, भूमि अब हाम्रो भूमि पूजा हुन्छ टुँडिखेलमा। अनि आज चाहिँ बिहान भन्दा पनि अघि नै उठेको, उठ्न चाहिँ खानासाना खाएँ यताउता गऱ्यो। अनि त्यसपछि नुहाएर अब रेडी हुँदै हो, भर्खर नुहाएर निस्केँ। अब म थ्रेडिङ गर्न जान्छु। म एकदम बिजी पर्सन हो, हिजो मैले थ्रेडिङ गर्न बिर्सेँ, अनि त्यही भएर अब म अहिले जान्छु थ्रेडिङ गर्न। अनि त्यसपछि अब रेडी हुँदैछ। आज चाहिँ अहिले चाहिँ म र मेरो आन्टी हुनुहुन्छ,
लाज पायो। मलाई देखाइ।
हामी दुईजना छौँ। अनि अरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ अरे। हामी चाहिँ अब बिस्तारै बिस्तारै रेडी हुँदै गर्छौँ। अनि उहाँहरू आउनुभयो भने चाहिँ म फेरि तपाईँहरूलाई देखाउने छु।
म
जति बेला लगन त्यही बेला हगन भने जस्तै अब आज जानुपर्ने छ। हेर्नु त अहिले चोली किन्न जानु लागेको उहाँलाई। लास्टमा आएर यस्तो गर्नु हुँदैन है। मैले दुईचोटि यस्तोमा परिसकेँ। हिजो दादाको ड्रेस खासमा सिलाउनु पर्ने हो, त्यो अर्डर दिएर सिलाउनु पर्ने हो। दादाले चाहिँ लास्ट मोमेन्टमा आएर, अनि लास्ट मोमेन्टमा आएर चाहिँ ए जाम जाम छिटो छिटो भनेर 5 बजे राति, बेलुका 5 बजे आएर चाहिँ अनि फेरि खोज्न गएको। अनि उहाँको फेरि अहिले अब आज जानुपर्ने छ, अहिले चोली किन्न जानुभएको। यस्तो छ जिन्दगी। चोली किनेर घर पनि आइपुग्यो। अनि मेरो कपाल हेरेर नडराउनु होला, अब म यस्तो हतार हतार छ, सबजना आउनु लागेर म चाहिँ केही भएन क्या। हामी चाहिँ अब म मुख धुन जान्छु, मुख धुन जान्छु। अब ब्रस गरौँ, ब्रस फर्स्टमा ब्रस गर्छु, अनि त्यसपछि मुख धुने। सबै मान्छेहरू भेला भइसक्यो। अब उहाँ भाउजू आइसक्नुभयो, अनि आन्टी आइसक्नुभयो, अर्को आइसक्यो। हामी त अघि नै थियौँ, हामी त अघि बोलिसक्यौँ।
मलाई रेडी भएर आउनुभएको छ उहाँ।
यहाँ त आमा उतैबाट रेडी भएर आमा सकिन्न। अब हामी चाहिँ बल्ल रेडी हुँदैछौँ। अब रेडी है। मैले सनस्क्रिन सबै लगाइसकेँ। अब म कन्सिलर लाउँछु। म धेरै त गर्दैन मेकअप, तर पनि म अलिअलि गर्छु।
यति ढिला भयो, यति ढिला भयो, यति ढिला भयो। अनि हामी सबै रेडी भएको मैले बनाउनै पाएन। हामी सबै रेडी भएर अब निस्किसक्यो। लास्टमा बाँकी भनेको हामी यति छौँ। ल हाई गर। भाइहरू पनि आइसक्यो, सबजना आइसक्यो। अनि हामीहरू सबै जान आँटिसक्यो, गइसक्यो भाइहरू। अनि सबैजना निस्किसक्यो। अब निस्किँदै हो, तर दुई तिनजना चाहिँ जाँदैन। योहरू चाहिँ जाँदैन योहरू चाहिँ। अनि सानो पुन्टु साइला पुन्टु यता हेरिदिनुहोस् त सानो, हाई गरिदिनुहोस् त, हाई टिप देखाएर हाँसिदिनुहोस् न ल यता पिकु हेर्नुहोस् त। हो ल सन्चो छैन उसलाई चाहिँ, अनि त्यही भएर ऊ चाहिँ जाँदैन। हामी चाहिँ जान आँटेको। कान्छी आन्टीको कान्छी आन्टी हेर्नु भाँचिदिनुहुन्छ, भाँचिदिन्छ है उसले। ऊ हेर्नु यहाँ, अँ हेर्नु त चप्पल। रमाइलो हो, एकछिनको रमाइलो। अब निस्किने सबैजना। हामी चाहिँ पुगिसक्यो, तर आन्टीहरू चाहिँ आउनै भएको छैन। हामी चाहिँ दुईजना मात्रै पुगेको, बाहिर मात्रै बाइकमा आएको, उहाँ चाहिँ ट्याक्सीमा हो, तर कति ढिला गर्नुभयो कि। अनि हामी यहाँ कुरिरहेको। अनि के हो यस्तै छ, अब ढिला भइहाल्यो, अब के गर्नु हामी।
यस्तै छ अब।
यही हर्षोल्लास रहने नै छ।
हामी भेटिसक्यो गाइजहरू, हामी भेटिसक्यो, सबैजना भेटिसक्यो।
अहिले भने म हामीले आमन्त्रण गरेका प्रमुख अतिथिदेखि लिएर अतिथिगण अनि सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गरिदिनको निमित्त, स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निमित्त म भूमि पर्व संरक्षण नेपालका उपाध्यक्ष श्री हर्कबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
ताली बजाइदिनु भने होइन।
मान्छेहरू चाहिँ टन्नै छ। अब मान्छेहरू टन्नै भए पनि यहाँ डान्स चाहिँ भइरहेको छैन। अब डान्स भएपछि म यसो हाल्छु। अब चाहिँ मलाई लाज लाग्यो, लाज लाग्यो मलाई अब भिडियो बनाउन। अब म एकछिन भिडियो बनाउँदैन।
होइन त।
हामीहरू चाहिँ अब त्यहाँ एकछिन भाषण गर्दै हुनुहुन्छ, अनि एकछिन हेऱ्यो, अनि त्यसपछि अब हामी हेरिसकेर चाहिँ यहाँ फोटो खिच्नको लागि पछाडि आएको छ, हरियो घाँस खोज्दै। बाख्रा हो नि त हामी, अनि त्यही भएर हरियो घाँस खोज्दै फोटो खिच्न आएको हो क्या।
हाम्रो घर फुटुङमाथि।
हो। अनि तिम्रो भाषामा भन्दा के अरे त्यो खाम भाषामा भन त।
आज म फुटुङ भण्डारोमा।
हो। अनि तिमीहरू को कोसँग आएको? यहीँ बस्छ हो तिमीहरू?
होइन।
आज आएको? अनि कहिले भोलि जाने?
होइन, अहिले एकछिनमा।
एकछिनमा जाने हो? गइहाल्ने हो? ए सधैँ आउँछ कि आज यो पालि मात्रै आएको?
आज मात्र।
आज मात्रै आएको हो?
अनि हाम्रो यति स्कुल चल्छ।
ए हो। तिमीहरूको घर चाहिँ कहाँ हो? कहाँ? तकसेरा हो? ए तिम्रो पनि त्यहीँ हो? के अरे एउटा गीत गाइदे नि त ल।
आउँदैन।
आउँछ होला एउटा गीत?
आउँदैन।
आउँछ आउँछ।
आउँदैन।
खाम भाषाबाट मेरो नाम यो हो भनेर भन त।
आमिन इरिका बुढा मगर हो।
बुढा मगर हो? म पनि बुढा मगर हो नि। अनि घर कहाँ हो? मेरो त रुकुमकोटमै हो, रुकुमकोट नै हो। के अरे म नि बुढा मगर हो, तिमी पनि बुढा मगर आऊ। Bye bye.
Bye bye.
हामीहरू चाहिँ भर्खरै बोलेर सक्यो। अब म मगर भए पनि मलाई मगर भाषा चाहिँ आउँदैन, तर मलाई सिक्नु चाहिँ मन थियो, तर सिक्छु भने पनि अब सकिलो रहन्छ कि मलाई त्यस्तो गाह्रो लाग्छ सानोदेखि नबोलेको भएर होला।
कसरी आफ्नो समुदायको हकहितको निम्ति, कसरी चाहिँ आफ्नो भनौँ न आफ्नो भूगोलको लागि, आफ्नो समुदायको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो पहिचानको लागि, अस्तित्वको लागि
सबैजना आफ्नै धुनमा छ, हामी तिनजना मात्रै छ अहिले चाहिँ भन्नुपर्दा।
उहाँहरूलाई सम्मान स्वरूप दिएको यो जिम्मेवारी पनि हो, हामीले त्यसरी पनि लिएका छौँ।
म लजाएको रे।
र प्रहरी
अब एकछिनमा खाजा खान जानु छ। जस यहाँ हेर्न सक्नुहुन्छ कति धेरै कति धेरै कति धेरै मान्छेहरू छ, सब ड्रेसमा छ। तर यस्तो मान्छेहरू देख्दाखेरि चाहिँ आफूलाई चाहिँ खुसी लाग्दो रहेछ। अब जे भए पनि आफ्नो गाउँठाउँको भन्ने हुन्छ नि त, अनि त्यही भएर खुसी चाहिँ लाग्छ। खासमा यो बच्चाहरू चाहिँ यस्तो राम्रो कि खासमा यस्तो टोपी लगाइदिन्छ नि त माथितिर, तर मलाई चाहिँ खिच्न जानै लाज लाग्यो है। त्यहाँ अब सोध्न नि मिलेन नि त, अब म खिच्छु है भनेर अलिकति अक्वर्ड लाग्यो कि, अनि अप्ठ्यारो लागेर अनि मैले यही जुम गरेर भिडियो बनाएको छु। अनि त्यो माथितिर चाहिँ यस्तो टोपी लगाइदिन्छ कि सानो सानो बच्चाहरूलाई, अनि मलाई चाहिँ त्यो कस्तो मनपर्छ, कस्तो मनपर्छ, कस्तो मनपर्छ।
नमस्कार भन्दै
यहाँ चाहिँ यस्तो रमाइलोसँग नाचिरहेको है सबजना,
उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो भूमि पर्वको अवसरमा तपाईँ प्रति यो भूमि पर्वले सधैँ सधैँ सुख।
22 धमाका हुन्छ, 22 चाल हुन्छ।
नाचेर हामी थाकिसक्यो, पसिना पसिना भइसक्यो सबजना।
अब अर्को चाल बजाउनको लागि फेरि पनि म
काटिसक्नुभएका बुढी बुढी आमाहरूलाई पनि मैले देखिराखेको छु, हस्याङ फस्याङ गर्दै नाचिराख्नु भएको छ। यो साँच्चीकै यो संस्कृतिको एउटा शक्ति हो। यो चाहिँ हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो संस्कार र संस्कृतिमा कति शक्ति छ भन्ने कुरा यहीँबाट पनि देखिन्छ। उमेरले छेक्दैन हाम्रो संस्कार बचाउनको लागि, हाम्रो संस्कृतिमा चाहिँ इन्जोय गर्नको लागि, उत्सव मनाउनको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ उमेर ढल्केका आदरणीय
हामीले अब गरी हामीले हाम्रो डान्स सकिसक्यो। अब चाहिँ एकछिन हाफ आवर ब्रेक छ अरे, अनि त्यहाँ भाइहरू चाहिँ आमा यिनीहरूको छुट्टै छ, केटाको छुट्टै छ कि नाच्ने ठाउँ, अनि हामी चाहिँ केटीहरू छुट्टै नाचिरहेको छ क्या।
अवश्य पनि भूमि पूजा भइसकेको छ। अब हामी हाम्रो म्युजिसियनको लागि
अनि
हाम्रो यस आफ्ना ब्याग अनि त्यसै गरी चस्मा, कुनै पनि नकल जिन्सी सामानहरू हराउन सक्छ, यहाँहरूले आफ्नो सामान आफै ख्याल गर्नुको लागि म आग्रह गर्न चाहन्छु। अनि यो झोलालाई सकुशलसम्म यहाँ लिएर त्यहाँ त्यो झोलाभित्र दुईवटा मोबाइल रहेछ अनि अन्य कागजातदेखि लिएर पैसा रहेछ है। त्यो सकुशल केही पनि दायाँ बायाँ लटरो मटर चनामटर नगरेर ल्याइदिने राम गोपाल भाइलाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु। ल अब भने खन्जना ताल यहाँ सबै लामबद्ध भएर नाच्नुहुनेछ। हामी एकछिन फेरि रमाइलो गर्नुहुन्छ, त्यसपछि हामी फेरि साङ्गीतिक कार्यक्रममा चाहिँ जोड्नेछौँ।
कुमार घाँटी रु 500, दिलकुमार पुन रु 500, दिलज्योति बुढा रु 500, विशाल बुढा मगर रु 500, दुर्गालाल पुन मगर रु 500, गोविन्द अर्याल काठमाडौँ लोलाङ रु 500, शारदा बुढा मगर थबाङ रु 500, भीमकाजी पुन लुकुम युवा नेतृत्व आफका विद्यार्थी सेवाका लिडर पनि हुनुहुन्छ रु 1000। त्यसै गरेर humble e training office proprietor Karna Buda रु 1000 टक। त्यसै गरेर रोहित रक्षा बहादुर रोका मगर कुमार मगर नेपाल मगर संघ केन्द्रीय समितिका उपाध्यक्ष रु 5000। त्यसै गरेर खनिनी पुन लुकुम रु 5000। त्यसै गरेर दिपेन्द्र बुढा रु टक रु 500, रूपबहादुर पुन मगर तरकारी रु 2000। त्यसै गरेर चतर बुढा धरमशाला लुकुम रु 3000, प्रमोद रोका मगर ललितपुर रु 3000। त्यसै गरेर अभिषेक बुढा मगर तमसरा रु 1000। त्यसै गरेर रामदेवी बुढा मगर कोर रु 500। त्यसै गरेर नेक्सन पुन मगर लुकुम 400, भिमको बुढा रमेशी रु 500, दिलकुमार पुन पूजा लुकुम 500, आशा घरती लुकुम 500, सुनसरी बुढा उपल्लो सेवा रु 500, कुमारी 2000, अनि सुरेश बुढा मगर उपल्लो सेवा रु 1000, वेदप्रसाद बुढा मगर उपल्लो सेवा रु 1000, खुपीलाल बुढा पल्लो सेवा रु 500, दया प्रसाद रोका थवाङ रु 500, वेदप्रसाद बुढा मगर उपल्लो सेवा एकीकृत समाजका उपाध्यक्ष उहाँको तर्फबाट रु 500, मोहन रोका धरमशाला लुकुम कोर रुकुम रु 500, विजय बुढा थवाङ रोल्पा रु 1000, विनिता रोका थवाङ रोल्पा रु 500, शमशेर राणा मगर होटल स्मार्ट प्रालिका सञ्चालक सल्यान उहाँको तर्फबाट रु 1500। त्यसै गरी हाम्रो गौतम बुढा मगर तक्सला निवासी हुनुहुन्छ हाल अमेरिका, उहाँको तर्फबाट रु 10,000। यो सहयोगी मनहरूप्रति सबै सबैप्रति हामी हार्दिक सम्मान व्यक्त गर्छौँ। सबै सबैलाई धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि सबैप्रति सहयोगी मनहरू हाम्रो लागि योगदान दिनेछ। धन्यवाद, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मलाई समाउनु है, म पछाडि अड्किन्छु होला क्या अहिले। आजको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु, किनकि मेरो ब्याट्री सकिन आँटेको छ। अब 2 दिन अझै बाँकी छ, 2 दिनको म फेरि हाल्नेछु पछि। ल bye.
Thanks for watching. Please subscribe.